उदयपुर जाँदैछु।
हेलो एभ्रिवान गाइस, ल अब लाग्यौँ हामी चाहिँ आज उदयपुरतिर। अब उदयपुरको तपाईँहरूलाई म देखाउने नै छु। ल सुरु गर्यो यहाँदेखिको आज भ्लग।
उदयपुर भनेको यो चतरादेखि पुल पारी। तपाईँको फुर्सद थिएन होला जाउँ भने पनि। मिटिङ छ। ए ल भ्लगमा आओस् न। Hello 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 hi
guys.
युट्युबमा आओस् न।
ल पेडा पसल आइपुग्यो है चतराको।
बुढो बाजेको
यहाँदेखि चाहिँ उँधो गाइस बोटहरू लाग्ने ठाउँ हो।
बुढो बाजेको पेडा पसल
यहाँ मुनिबाट बोट लाग्छ, बोट लागेर माथि भोजपुर उहाँ पुग्छ।
कहीँ नछोड्ने भयो।
जस रमाइलो रहेछ है ठाउँ चाहिँ। अझै हामी उतै जाने हो, यो त सुनसरी नै पर्छ।
तिनवटा जिल्लाको सङ्गममा छौँ अब।
अब तिनवटा जिल्लाको सङ्गममा हामी चाहिँ दाइहरूसँग आज भ्लग बनाउँदै।
हो, तिनवटा जिल्लाको सङ्गममा। ओ श्याम बस फेरि
ल यसलाई बनाउनु त यहाँ ट्याक्कै मिलाएर।
ऊ अहिले बल्ल लाग्नु थाल्यो। खाना खानु कतिखेर टारेको?
ल फेरि अर्को पाटो आयो है। अब चाहिँ यहाँ पुल आउनु आँट्यौँ है हामी। अब चाहिँ
ए ल म गर्दै गर्छु ल।
पुल आउन आँट्यो।
लु पुगेको।
पुल आएपछि पुलमा पनि सानो एउटा बनाउँछु म। कस्तो घामट घामट छ हौ यहाँको गाई बस्तुहरू पनि रोटैमा बसिदिन्छ क्या अब।
पुलमा गाडी रोकेर भन्दा यता रोकेर एक फोटो हान्नुपर्छ होला नि त हौ।
फोटो त हान्नु परिगयो नि।
यही त हिँड्नेको सम्झना, फोटो बनाएर यत्रो गर्नु पर्यो।
बल्ल बल्ल आएको यो त यहाँ हो त, कुन ठाउँ हो यो कसैले चिन्दैन लगभग।
यो
बल्ल बल्ल आज आइपुगेको। अनि
त यहाँ आइपुग्ने मान्छे त भाग्यमानी हो सबैभन्दा।
यहाँ आइपुग्नु त मान्छे त अनि भाग्यमा नि, यहाँ त अनि कम त गाह्रो हुन्छ आइपुग्नुलाई।
यो त सृष्टिकै पहिलो पाइला हो त नि, अनि सृष्टि भएको ठाउँ हो।
अनि ल हेर्नुहोस् यस्तो छ।
यही धार्मिक पहिचानको तीर्थ।
अनि
कतै त रोकेर खिच्नुपर्छ कि बिचमा रोक्नु हो? बिचमा रोकौँ त एकछिन नभए।
ए रोक्दा केही फरक पर्दैन। लु यो पक्रिनु त, म बनाउनु त ट्याक्क म मिलाउँछु।
ल ल हाम्रो सौगात राईको भ्लगमा आउँदैछ यो, चाँडै नै भोलि अपलोड हुन्छ होला, युट्युबमा आउँछ होला।
ल पुल ट्याक्कै आइपुग्यो।
उही खाली रहेछ ऊ, बिचमा रोकेर खिचौँ न माथितिरको बिचको।
ट्याक्क यस्तो राम्रो हावा आउँदैछ। अनि नबनाउनु त
बाब डाँडा गाँडा मासाला, यहाँ त हेलिकप्टर भए त उता माथि घुम्नु जानु है।
हो,
टेट हानेर
बोट बारो अब डाँडा काँडै बनाउनुपर्छ।
5 लाख जतिमा आउनु नि। ल
अब यो पहाड दिनदिनै रुख हुँदै जान्छ।
रुख हुँदै जान्छ। हो लु भयो भयो, यता निस्किने ठाउँ हुँदैन।
अब पानी पर्दैन नि।
अब हिउँद लागेपछि
जब जेठ लाग्छ नि।
ल है गरौँ ट्याक्क।
रोकेर अहिले हामी यहाँ गाडी रोकेर यस्तो यो छ। उता उँभो जाने चाहिँ भोजपुर जाने उँभो, यहाँदेखि पाहाडदेखि उँभो उँभो जान्छ उँभो। ए बोटबाट यहाँ उँभो माथि भोजपुर जाने, यता चाहिँ सुनसरी धरान। हाम्रो दाइहरूसँग भ्लग बनाउनु उदयपुरसम्मको लागि यो हाम्रो चाहिँ गाडी। हेलो हाई गरिदिनु है गाडी। यता चाहिँ उँधो।
कता बस्छ उ त्यहाँ माथिल्लोपट्टि जाउँ त, यताबाट यता यस्तो गरेर खिच्देऊ त नि।
ल ल माथिबाट चाहिँ ठिक हुने रहेछ।
उ त्यहाँ हामी
ल है गाइज, यस्तो राम्रो बाटो तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु, लाइक सेयर गर्नु होला। यस्तो धेरै म देखाउने छु है गाइज तपाईँहरूलाई, अझै अझै राम्रो राम्रो भिडियो लाग्यौँ है हामी चाहिँ उदयपुरतिर। सबैजनालाई हामी देखाउने छु अब बाटो कस्तो छ यताको होइन।
कहाँनिर बाटो कहाँनिर हो तपाईँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम रमाइलो छ जस्तो लाग्छ। अब हेरौँ कतिको राम्रो छ, म तपाईँहरूको सामु भिडियो देखाउने नै छु।
खोइ त,
अहिले चाहिँ पुलमा छौँ हामी, पुल क्रस गर्दैछौँ
ए देखेँ देखेँ, मिनट रोकेर जाने बाल्ला हेरेर त
ए बालदाईहरू हो।
हाम्रो। ल
यही यता।
देखिन्छ।
अझै हाम्रो छ यहाँ अझै पनि
यता साइड आफ्नै साइड चाहिँ
ए बालदाई
दाइहरू यहाँ। यो चाहिँ यस्तो छ। ल यहाँ चाहिँ पुल पारीको होटलहरू हेर्नुहोस् भिडियोमा।
यो हाम्रो दाईहरू
बाल दाई
हेर्दै हेर्दै जाउँ।
गएको क्या खास बाबा बस्छन् पुरानो
अब हामी चाहिँ उदयपुर हिँडेको है आज दाईकोमा जाँदैछौँ
ड्युटी कहाँ?
अहिले कारागार झुम्का।
सबैजना।
झुम्का कारागार के
हेरौँ कस्तो छ बाटो,
हामी अनि के अरे कापस घर छैन, कापस छैन मैले त भनेको थिएँ मलाई।
कारागार त ठिक छ नि त नि।
प्रदीपको पछाडि चन्द्र घर छैन त्यही हो।
कारागार ठिकै छ।
कति
होइन, यता यता आमा बुवा घर।
कस्तो बाटो छ यार।
यहाँ सशस्त्र क्याम्पतिर
ए
अनि कारागारमा त ज्वरो आउँछ नि केटाहरूलाई, यसो उठाउने गरेको छ कि छैन?
हजुर,
त्यो होइन, त्यो चौधरी के चौधरीले सभा ल्याउँछ नि, के चौधरी
टाँसेर
हो, त्यसकोमा टाँसेको छ एउटा जग्गा।
यो बाटैबाट आज घाम लागेको छ अलिकति, मौसम राम्रो छ।
त्यही त एउटा कोही भने 10-20 हजार घटाएरै दिन्छ।
जे होस् तपाईँहरूलाई म देखाउने छु सबै कुरा।
अब
लाइक सेयर चाहिँ गर्नु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अझ अझै राम्रो राम्रो
मङ्गल
मङ्गलामा त्यो कुमारी कुरो मेरो आफ्नो छैन नि त।
भिडियो म देखाउने छु। अझै एकदम
मङ्गलम।
मङ्गला मेघलाई तपाईँले तिर्नुपर्छ पर्दैन
पहाडतिरको पछि अर्गनिक भिडियो पनि म ल्याउने छु।
मङ्गलामा त्यो छैन,
होइन?
अहिलेलाई चाहिँ यता तराईतिरको मात्रै छ।
वरुणमा तिरिहाल्छ उसले। जग्गा मैले थिएँ, वरुणको थियो।
आज हामी
तपाईँ पनि
भोलि
जाँदैछौँ।
मङ्गलम होला नि त मान्छे त।
प्रतापपुर, भोलि नि भोलि प्रतापपुर केशव।
खास विशेष जानुको कारण चाहिँ केरा छ अरे दाइहरूकोमा, केराघारी
भोलि चिन्ता
केशव दाइ
सोमबारे आइपुग्यो हामी, सोमबारे केराबारी
राम्रै हुँदैछ, घट्दैछ कि। अब यिनीहरूलाई 1-2 राउन्ड चाहिँ हेरौँ न, अनि मान्छे घटेपछि अनि च्याप्नु पर्छ।
होइन, म त हिजो आएको थिएँ कि
केराघारी छ अरे, केरा ल्याउन हिँडेको खास हामी चाहिँ आज हो।
अनि त्यहाँ यसो छ भने सुन्न कान्ति
कृष्ण तामाङको बुवा।
अनि भ्लग पनि बनाउने भनेको म चाहिँ आएको छुइनँ यता, कस्तो हुँदो
कुरो के हुन्छ भने हामी भनेको गाउँमा
त्यही मैले पहिले त्यही विचार गरेको।
रहेछ हेरौँ, कस्तो रमाइलो पनि लागेको छ।
यो काठमाडौँमा भएकोमा नि कसैलाई मतलब हुन्थेन,
रङ्गमहल
मतलब छैन हो।
भागेर यता पनि हुन्थ्यो, त्यहाँ पनि हुन्थ्यो होइन।
रङ्गमहल भन्ने यहाँ हाम्रो
अब यो गाउँमा चाहिँ भोलि गाउँकै मान्छे आउँछ,
काठमाडौँ त खाइदियो नि, सबै खाइदियो।
देवी थान,
उसलाई च्याप्यो भने के हुन्छ
देवीथान छ यता, देवीथान रहेछ
ल भोलि
हो,
माथि चाहिँ ठुलो
कानुनले के भन्छ
अर्को पक्ष गरेर रुन्छ।
देवीथान।
होइन?
जब हामीले भन्यो भने एक पक्ष मान्छे पीडित छ, अर्को पनि पीडितै हो नि
अनि यो चाहिँ बाटो कस्तो राम्रो रहेछ कि, घरिघरि उकालो ओह्रालो
योभन्दा अलिकति तल
त।
पहाडेर, यता उँधो
कोसी,
अब कुरा गरेर भनौँ नि, अब
कोसी छ।
योभन्दा माथि
अनि
पीडित छ, उसले भन्छ
प्याराग्लाइडिङ,
प्याराग्लाइडिङ
नकट्या भनिदिया
ऊ त्यो टावर
ऊ माथि हो डाँडामा,
कट्या ढाँडो हो कि।
एनसेल टावर रिसोर्ट
एनसेल टावर नेरीको
केरा खेती त कस्तो रमाइलो रहेछ त है।
छ, रिसोर्ट पनि।
रिसोर्टहरू पनि छ अरे। यहाँ चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई पनि यस्तो बाटोहरू हेर्नु घुम्नु चाहिँ के, त्यही भएर म
अनि फेरि कृष्ण सरको बुवा
त्यही कारणले गर्दा
भ्लग बनाउँदैछु।
त्यही भएर
धन्य छ नि, यो गएर भनेर
अब तपाईँहरूलाई यतातिरको कहाँ कहाँ
बुढा, यही बुढाको यही टेन्सन नै हो बुढाको पनि।
राम्रो भएछ होइन।
रङ्गमहल पुग्नु लाग्यौँ हामी लगभग।
राम्रो भयो, बुढालाई सम्झाएँ बुझाएँ मैले होइन, चिन्ता नलिनु, यो मङ्गल यहाँ तपाईँको यो तपाईँको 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 तपाईँ के हो, तपाईँको पैसा हामी तपाईँको तिर्दिन्छौँ।
अब रङ्गमहल भन्ने ठाउँ छ अरे यता चाहिँ, एकदम राम्रो छ अरे ठाउँ भन्छ, तपाईँहरूलाई देखाउने नै छु।
एउटै काममा मानेको हकडी पुग्ने होइन, जोडी
अब यसरी आयौँ हामी, यस्तै तल आयो, उता दाइहरू चाहिँ गफ गर्नुहुँदैछ पछाडि, एकदम
बन्द भएर लगाउँछ।
अन्त मैले सुनेको
जोगेनन्दन भाइ
पहिलेको आफ्नो आफ्नो गफ छ,
मैले
भन, तिमी चाहिँ कताबाट छोड्यौ, कहिले के गर्यो हौ?
आफ्नोमा गरिरहेछ।
म त अनि कहाँ नबसी
म हेर्नु यसरी रङ्गमहल आइपुग्यो अहिले चाहिँ।
होइन नबसेको होइन, म पनि बस्थेँ होला कि, अहिले माल कम भएको
यो चाहिँ रङ्गमहल हो। रङ्गमहल पनि राम्रो रहेछ हौ, मलाई चाहिँ मन पर्यो, यस्तो राम्रो रहेछ।
माल थिएन, सानो बजेटको थियो, फेरि माल भएको भए परिने फिक्स हो।
यस्ता चाहिँ फेरि ओह्रालो रहेछ, यो चाहिँ उकालो रहेछ, यता चाहिँ माथि रहेछ। अब यस्तो छ, दामी लाग्छ मलाई चाहिँ है।
म त बिहान खेलेर गएको, बिहान
ए त्यहीँनिर
तपाईँहरूलाई कस्तो लाग्छ?
50,000 दिन्थेँ
कस्तो धान काटेर खेतालाहरू रहेछ ऊ तल, धान काटेर पुरा उ गर्ने थेसर लाउने खेतालाहरू छ है, मान्छे रहेछ,
10 लाख रुपियाँ के दिनमा 3 लाख रुपियाँ माल कसले मार्छ?
खेलाउँदा त
देखिएन अहिले उसले गर्दा, नत्र कस्तो राम्रो धान खेती रहेछ यहाँ चाहिँ।
होइन, बाल उठाउने मान्छेले त्यो लिएर जान्छ नि, त्यो उकास्नु पर्छ
अब मन पर्यो। यो चाहिँ बैरन खोला भन्नेमा आइयो,
सबै गर्नुपर्छ उसले।
हो कि?
हो
यस्तो छ।
किन रिस लिएर उसले खेलाउँछ त्यसले?
हो हो।
उयो पारी केरा गाडी मात्रै रहेछ त्यो
अनि फेरि पैसा उठाउँदैछ
मैले नि,
पाहाडमा पारी।
होइन, अहिले ऊ निकाल्न पनि पैसा उठाएको
होइन उ गरिदिएको भए नि 1-2 लाख आउने रहेछ।
ऊ पारी हेर्नु त, त्यो सब केरा घारी हो, मैले जुम गरेर देखाएँ तर अलिक
साला सोझो मान्छे सोझै काम गरिदियो कि।
कहिले
अस्ति नि यो मोजीहरूलाई छुटाउनु नि जति पैसा दिन्थ्यो, अहिले आउनु पऱ्यो मान्छे जति पैसा भन्थ्यो।
मधुरो देखियो। कस्तो दामी रहेछ केरै घारी मात्रै। अनि अब चाहिँ यता चाहिँ जायौँ हामी, भन्छ हेलमेट ड्राइभ गर्नु भन्छ, use your helmet while driving भन्छ।
चिनेको थियो होइन, लागेको रिलिज गर्दिनँ होइन, जति भन्यो त्यति पैसा दिन्थ्यो नि,
अब यहाँ चाहिँ हामी उदयपुर अघि नै उदयपुर त पसेको हो जिल्ला चाहिँ, तर हामी ठाउँमा चाहिँ
त्यस्तो उस्तै पापी भए खाइदिन्थ्यो नि।
दिनु पर्ने रहेछ,
आइपुग्नु लाग्यौँ अहिले चाहिँ।
रहेछ नि,
भन्नु पर्ने रहेछ होइन।
यहाँ गोरुले डिस्टर्ब गर्यो, हेर यस्तो घामट छ यो गोरुहरू पनि फेरि, आमामामा गाडी नै रोकिदिन्छ त।
4 लाख 5 लाख त एक हातै हात दिइहाल्छ।
5 भनेको भए 5 पनि दिन्थ्यो ल।
अनि
भइहाल्छ नि।
यस्तो छ। अब चाहिँ हामी माथि लाग्यौँ पहाडी साइड
होइन जति भने दिन्थ्यो कि।
सक्यो त, त्योभन्दा दोस्ती के हुन्छ?
है, हाइवे छोडेर अब चाहिँ यता लाग्यौँ
फेरि त्यहाँ फोन गरेर मात्र त्यो।
अनि समीर भाइ,
दाइको घरतिर माथि
हजुर
अनि फेरि अनि 2-4 वर्षमा नि
छ अरे। यो चाहिँ एकदम
हजुर
कहिले यहाँ कहिले कहाँ खेल्यो थाहा छ फेरि फुस्रे क्याम्पमा
गाउँले घर, गाउँले स्टाइलको अर्गनिक, पुरा माथि
लौ
मैले बुढो उहीँ जान्थ्यो होइन, अनि
माथि माथि जाने, राम्रो छ।
क्याम्पभित्र।
हामी सबै
आइपुग्यौँ हामी चाहिँ फाइनल्ली गाइज, आइपुग्यौँ है दाइको घरमा। आमामा वस्तुहरू त कति रहेछ हौ, पाँडै पाँडा मात्रै छ त अनि। ल फाइनली आइपुग्यो है गाइज, हामी चाहिँ सबैजना। यहाँ रहेछ घर चाहिँ, दाइको घर। जाउँ दाइ भाइ, यस पुरानो घर हाम्रो दाइको
आमा नमस्कार।
यता रहेछ। टोपी झार्नुभयो दाइले।
यहाँ मैले आफै
दाइ फाइनली आइपुग्यो है दाइ। ल आम्मामा है, ल नमस्कार। मम्मी उता हुँदो रहेछ,
लु बसौँ। घुम्दै हाम्रो पुरानो यहाँ
उता रहेछ।
आनन्द हुन्छ नि गाउँमा, बेग्लै मजा हुन्छ।
यस रमाइलो हुने रहेछ क्या गाउँमा पनि। मलाई चाहिँ रमाइलो लाग्छ गाउँमा पनि होइन, एक किसिमको मजा लाग्छ, सुनसान दामी लाग्छ, यस्तो राम्रो लाग्छ।
त्यस्तो शान्ति क्षेत्र कहाँ पाउनु? आनन्द शान्ति, गाई गुई छैन, केही छैन।
आमा उता चाहिँ, आमा नमस्कार।
यहाँ सबैलाई यो सब खाइसकेन लिची बगान मात्रै थियो टागा चाहिँ।
हो।